यो कति दिनको होला यो रक्सी? यो खेत चाहिँ फिलहाल खाली छ। घाँस चाहिँ नि हाम्रोतिरकोले भए सखा पार्थ्यो। ओइ मार्ने होइन दोस्त, I'm friend. हेर त मलाई मार्छु भनेर यस्तै आउँछ यार। ल फेरि घच्काइदियो भने त गाह्रो छ नि। आमा बानेको रहेछ र पो हो या, नत्र मेरो त खेती खेती मलाई हैरानै बनाउँथ्यो यार। यो चाहिँ त्यसको आमा रहेछ, दुइटै मार्न खोज्दो रहेछ। यिनीहरूलाई के लाग्यो भने म चाहिँ यिनीहरूलाई यहाँ मार्न आएको या के लिन्छ कि भन्ने सकले यिनीहरू मलाई मार्न खोज्यो है। त्यस्तो चाहिँ होइन है गाइस, त्यस्तो होइन। ल जम जम केटाहरू, केटाहरू आइज, आ आ केटाहरू जम। अब मेरो केटाहरू पनि मैसँग घुमिरहेको हुन्छ। ल केटाहरू सम्हालेर आइज है। यो मेरो केटाहरू यो ल सबै राम्रोसँग आइज है। म पनि फेरि मेरो पनि टन्नै साथीहरू छ नि फेरि। ल सम्हालेर आइज सबैजना। यहाँ चाहिँ मकै लाउने तरिका हेर है, यो हेर, यो यति बाक्लो छ वरदेखि परसम्म हेर यो। अब यो यिनीहरूले खानालाई होइन है, यो फेरि घाँसको लागि हो। यिनीहरूले अब बाक्लो रोपिदियो भने घाँस एकदमै जाग्छ भन्ने हिसाबले हो यिनीहरूले। हेर्नुहोस् कुनै कुनै ठाउँमा मकै नै छैन, कुनै कुनै ठाउँमा र यो यस्तो। अब यो ट्र्याक्टरले लगाएको मकै अब के राम्रो हुन्थ्यो र होइन, बरु मान्छेले लगाएको भए हुन्थ्यो। उखु गोडेको सिस्टम हेर्नुहोस्, यो पाइप लगाइरहेको छ, प्रत्येक क्यारीमा पाइप लगाएको छ। यो भित्रभित्र कसरी गोड्या हो, खासमा गोडेको चाहिँ ट्र्याक्टरबाटै हो। यहाँ चाहिँ यसरी उखु गोडिन्छ। अब यो प्रत्येक टाइममा हेर्नुहोस्, यो वरदेखि परसम्म यसरी सिँचाइको लागि चाहिँ यो पाइप यसरी अडाइदिया हुन्छ। अनि पाइप चाहिँ मोटरबाट चालु गरेर चाहिँ पानी यता लगाइन्छ। र गोड्न चाहिँ अब केले गोड्या मलाई पनि थाहा भएन, तर गोड्न चाहिँ अब यो सानो किसिमको ट्र्याक्टर हुन्छ त्यसैले गोड्यो सायद। यो सिँचाइको लागि राखिएको पाइपहरू हेर्नुहोस्, यो यसरी यो जम्मा गरेको चाहिँ यस्तै यो लामो छोडेको छ नि यो, यसरी यो लामो छोडे जसरी छोडिन्छ। अनि यो हेर्नु टुटी हेर्नुहोस्, यसको टुटी यहाँबाट पानी चालु गरिदिन्छ। उता मोटरबाट यो ठुलो पाइपमा, ठुलो पाइपबाट चाहिँ यसरी खेतीमा चाहिँ यो सानो पाइप मार्फत लगाइन्छ। किनकि यता अब तरकारी लगाइएको थियो, त्यही भएर यता अब तरकारी भइसक्यो नि त, अनि त्यही भएर चाहिँ नि यता अहिले सिफ्ट गरिदिएको छ पाइपलाई। अब यता तरकारी जागिसकेपछि फेरि यता चाहिँ सिफ्ट गर्छ यो पाइपलाई। यता पहिला करेलाको थियो, अब करेला बारे नि सुकिसकेको छ। अब यसलाई नि उधारेर जोतेर अब यहाँ के लगाउँछ अब थाहा छैन। यो बिचैमा चाहिँ नि यो पानी सिँचाइको लागि, खासमा यो पानी छुट्याउनको लागि हो। यसरी चाहिँ नि यो होल होल बनाइन्छ, यो बिचैमा चाहिँ यसरी छुट्याइन्छ के खेत। अनि यसले गर्दा चाहिँ पानी सिँचाइ गर्न पनि सजिलो हुन्छ। अब यो साइडबाट छोडेको पानी यता अलिक गहिरो छ, यता गहिरोतिर जाने भयो। यो चाहिँ अलि अग्लो छ, त्यसैले यो अलि अग्लो लगाएर चाहिँ यता छोडेपछि यो पुरै सिँचाइ हुन्छ। उखुलाई खासै के असर हुँदैन, उखु ढालिदिए पनि यो भइहाल्दो रहेछ। लगभग खाने भइसकेको छ, तर अब अर्का हो, खाना मिलेन। मकै हेर्नुहोस्, यो मकैले फुल खेलिसकेको छ। ओ ठुलो खेत छ होइन यता। अनि यो मकै चाहिँ नि खासमा यिनीहरूले घाँसको लागि लगाएको, नत्र यति बाक्लो त लगाउँदैन थियो यसले मकै फेरि। अनि फल्न चाहिँ फलिहाल्छ, तर अलिअलि पोली खाने टाइपको, नत्र बाँकी त्यति खासै राम्रो त यो मकै फल्दैन। हेर्नुहोस् यो वरदेखि परसम्म छ। यो साइडमा चाहिँ उखु लगाएको छ, यो बिचमा चाहिँ यता घाँस लगाएको छ। यो खेत चाहिँ फिलहाल खाली छ। अब यसलाई चाहिँ जोतेर यिनीहरूले भयङ्कर तरकारी लगाउँछ, भयङ्कर तरकारी खेती लगाउँछ। यो मेरो बडीगार्डहरू हेर्नुहोस्, यो त्यो यिनीहरूले चाहिँ मलाई कहीँ पनि जान दिन्न, कहीँ गयो पछि पछि लागेर आइहाल्ने हो क्या। विषादी छर्किने मसिन, ट्र्याक्टर भन्दा पनि हुन्छ। यसको चाहिँ यो हेर्नुहोस्, टायर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो पातलो पातलो के अजिब खाले टायर छ, अलि अग्लो छ। यो चाहिँ विषादीको ट्याङ्की माथि छ, यहाँनिर ड्राइभर, यहाँनिर पछाडि चाहिँ ट्याङ्की, अनि यता अगाडिबाट चाहिँ नि यो विषादी छर्ने यो पाइप देख्न सक्नुहुन्छ। यसले चाहिँ बोट बिरुवाहरूमा चाहिँ नि जस्तै खेतीपातीहरूमा नपुग्ने ठाउँमा अलिकति मान्छेले नचिपियोस् भन्ने खेती भएको ठाउँमा चाहिँ नि विषादी छर्ने काम गर्छ। यो चाहिँ जर्सी गाईको बच्चा हो, यो अझै ठुलो भइसकेको छैन। अब यसलाई चाहिँ चराउन यहाँ बाँधिदिएको रहेछ। यता चाहिँ नि यो फार्म छ, यहाँनिर 25-30 वटा गाई पालेको छ। अब यसले घाँस चाहिँ नि हाम्रोतिरकोले भए सखा पार्थ्यो, यिनीहरूले त्यति खासै छिट्टो घाँस चाहिँ खाने रहेनछ क्या यिनीहरूले। यो मैले काम गर्ने ठाउँ, अनि यहाँनिर यो मकै है। अनि अब अलिकति ठुलो भएपछि यो मकै फलेपछि हामीलाई चाहिँ चोरेर खान मजा आउँछ कि। ऊ त्यहाँनिर वालबाट फाल्कुटेर आयो।
अनि यहाँ आएर चाहिँ नि मजाले चोर्यो, भाँचेर दुई चारवटा लग्यो अनि पोलेर खायो। मकैबारी दर्याम दर्याम। यो कति दिनको होला यो रक्सी? यो एक हप्ताको रक्सी हो। अझ धेरै लगिसक्यो। यति धेरै रक्सी बिक्छ यो ठाउँमा है। मान्छेले त खाना पनि यस्तो तरिकाले रक्सी पेलिदिन्छ नि, एउटै मान्छेले दुई तिन क्वार्टर त खाएकै हुन्छ क्या दिनमा। म आफै दङ्ग पर्छु, यहाँको मान्छेले कमाउँछ कहाँ यहाँकै पैसा यति धेरै। यो हेर्नुहोस्। फाइनली अब मेरो काम जाने टाइम भयो। तपाईँहरूले चाहिँ नि मेरो यो फर्स्ट भ्लग हो, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। मेरो अर्को च्यानलमा चाहिँ नि खासै फ्रिज भएर च्यानल भ्युज गइरहेको छैन, त्यही भएर मैले नयाँ च्यानल गरेको। सबैजनाको साथ सपोर्ट अनि माया चाहिन्छ। बाई।